यसरी हामीहरू चाहिँ अहिले घर बाहिर बसिरहेछौँ कुरेर। अनि हामीहरू चाहिँ हामीहरू अहिले यसरी डुबानमा परेर हाम्रो गाडीहरू अनि धेरै समस्यामा परेका छौँ। अनि यहाँ अहिले चाहिँ उद्धारकर्मीहरू पनि आउनु भएको छ र अहिले यहाँ चाहिँ हामीलाई सहयोगको खाँचो परिरहेको छ। अनि यसरी अहिले हामीलाई गाह्रो भइरहेको छ। घरहरू सबै हाम्रो यो कुलेश्वरमा चाहिँ आज यसरी डुबान भएर अहिले चाहिँ हाम्रो यो घरहरूमा चाहिँ बाइकहरू चाहिँ डुबानमा परेको छौँ हाम्रो। अनि साइकलहरू सबै बाइकहरू घरहरू सब यसरी हेर्नुहोस्। अब हामी यहाँबाट भागेर जाँदैछौँ होइन। अब यहाँ बस्ने अलिकति समस्या छ भनौँ न। अब यहाँ बस्ने मानिसहरूलाई आज यसरी डुबानमा परेको हुनाले तपाईँहरूले देख्नु हुन सक्नुहुन्छ हाम्रो बाइकहरू स्कुटरहरू यसरी डुबेर बसिरहेछ। अहिले चाहिँ यसरी अहिले चाहिँ यहाँ डुबानमा परेर हाम्रो यो ढलहरूको समस्याले अनि अलिकति हाम्रो व्यवस्थित नभएर अलिकति हाम्रो महानगरहरू चाहिँ ढल व्यवस्थापनहरू अलिकति नभइदिएको कारणले जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर हामीहरू चाहिँ अहिले यसरी दुःखमा परेका छौँ हामी नेपाली जनताहरू। अनि हाम्रो चाहिँ अहिले घरहरू अनि गाडीहरू सब डुबानमा परेर हामी नेपालीहरूले धेरै समस्याहरू भोगिरहेछौँ। कति मान्छेहरू अब यहाँ माथि माथि बसिरहनु भएको छ, उहाँहरूलाई पनि उद्धार गर्नुपर्ने भएको छ हामीले। अनि यहाँ चाहिँ हाम्रो आर्मीहरू आएर धेरै सहयोग गर्नुभएको छ। र अहिले हाम्रो दाईहरू यसरी बाध्यताले नेपाली भएको हुनाले बाध्यताले हामी यसरी बस्नु परिरहेको छ। हाम्रो दाजुभाइहरू चाहिँ डुबानमा पर्नुभएको छ आज। यो हामी चाहिँ कुलेश्वर मेट्रो हलमा छौँ यतिखेर। अनि अहिले चाहिँ लगभग 6:30 बजेको छ बेलुकाको। अनि हामी काठमाडौँ नेपाल कुलेश्वरमा छौँ। अनि यसरी हाम्रो सबै घरहरू डुबानमा परेर मानिसहरू यहाँबाट निकाल्नुको लागि हाम्रो आर्मी दाईहरू पनि आउनुभएको छ र उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। र हामीहरू चाहिँ अहिले यसरी यो अब के भन्दा अब मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा चाहिँ हाम्रो यो ढलहरूको व्यवस्थापन अलिकति राम्रो नभएको कारणले चाहिँ यसरी हामीहरू यो प्रत्येक वर्ष यो जहिले पनि मनसुनमा हामी चाहिँ नेपालीहरूले दुःख पाउनुपर्ने हुन्छ। अनि यसरी सधैँभरि हामी यो डुबानमा पर्छौँ। काठमाडौँमा मात्र नभएर विशेष गरी अब हाम्रो तराई क्षेत्रमा पनि धेरै दाजुभाइहरू नेपालीहरू धेरै उहाँहरू पनि डुबानमा पर्नुहुन्छ। अनि अलिकति यसको लागि चाहिँ हाम्रो सरकारहरूले पनि अलिकति विचार गरिदिएर उहाँहरूले पनि हाम्रो ढल व्यवस्थापनहरूमा अलिकति ध्यान दिइदिनु भयो भने हामीले यसरी आम जनताहरूले चाहिँ दुःख पाउने थिएन भन्ने आशा गरौँ। अब हामीहरू यसरी नै आउँदो दिनहरूमा अब अहिले जति पनि दुःख पाउने हामीले पाइसक्यौँ, तर अब आउने अर्को दिनहरूमा चाहिँ हामीले यसरी डुबानमा परेर हामी फेरि शास्ति भोग्नु नपरोस् नेपाली दाजुभाइहरूले। यसरी हेर्नुहोस् ल, बिजोग छ नि हाम्रो भाइहरू यहाँको बासिन्दाहरूलाई, मेट्रोहरूको बासिन्दाहरूलाई अहिले धेरै समस्याहरू भइरहेछ। अनि यहाँ चाहिँ गाडीहरू घरहरू सब डुबानमा भएको हुनाले उहाँहरूलाई चाहिँ अहिले धेरै अब समस्या परेको छ। र हाम्रो यहाँ आर्मी दाईहरू आएर धेरै सहयोग गर्नुभएको थियो र गर्दै हुनुहुन्छ उहाँहरूले। हेर्नुहोस्, हामीलाई धेरै गाह्रो छ। ल हेर्नुहोस्, घर घरभित्रभित्र छिरेर मानिसहरूलाई धेरै गाह्रो भइरहेछ होइन। अब अहिले लगभग हाम्रो पानी 18 घन्टा जति पऱ्यो होला नेपालमा। अनि यसरी घरभित्रभित्र पनि छिराएको छ। आज मनसुन भएर हामी आज 18 घन्टा जति भयो होला हाम्रो लगातार पानी परेको। अनि त्यसै कारणले अनि डुबानमा पनि परेको छ। र अर्को कारण चाहिँ के भन्दा चाहिँ हाम्रो चाहिँ मेन यो ढल व्यवस्थापनमा अलिकति ध्यान पनि नदिएर होला सायद, मलाई त्यस्तै लाग्छ। अब हामी अलिकति पानी घटेको यहाँ सूचना हामी प्राप्त गर्दैछौँ अहिले।
उहाँहरूले सहयोग गर्दै हिँड्नु भइरहेछ, उहाँहरूलाई चाहिँ साँच्चीकै हाम्रो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यसरी डुबानमा परेको मानिसहरूलाई बचाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। यसरी उहाँहरू चाहिँ धेरै मानिसहरू यसरी घरबाट अलपत्र परेर यहाँ यसरी सबैजना बिचरा सहयोग गर्नुपर्छ अब हामीले। के भयो? ए यसबाट रहेछ नि त खिच्ने।
खतरा फोटो खिच्नुपर्छ क्या हो यस्तो पानीको बेला।